अलिक विषयवस्तुमा पनि नपर्ला, तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्नु चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएछ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ। नाइके, भाइ नाइके, चौकीदार, यो सबैजनालाई थाहा भएकै विषय हो। यसको विषय भनेको चाहिँ यो यसपालि हामीले चाहिँ रोकिदिएको छौँ। यो चौकीदारको नियुक्तिमा हामीले ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने। जेल जाँदाखेरि मान्छेले कमाएर आउने भयो क्या, समस्या चाहिँ यो भइदियो, बुझ्नुभयो नि होइन। अनि यसलाई चाहिँ हामीले मान्छेलाई त बारम्बार जेल जानु मन लाग्यो। तपाईँले जति हामीले समितिमा बैठक गरेर पनि यो तरिकाले हामीले जति जे गरे नि त्यो कतिखेर के क्राइम गरौँ र भित्र गएर पैसा कमाउँ जस्तो गरेर एउटा माइन्डसेट हुन थाल्यो क्या मान्छेले। भित्र गएर कमाउँछ भने त बाहिरभन्दा भित्र कमाउँछ त मान्छे भित्र जाने भयो, परिवार पाल्न त होइन। त्यही भएर यो चौकीदारको नियुक्तिमा पनि ट्रान्सपेरेन्सी आओस् भनेर हामीले त्यहाँ हाम्रो महानिर्देशकज्यू डिजी साहबलाई हामी त्यही अनुसार निर्देशन पनि दिएको छौँ र चौकीदारको नियुक्ति अहिले रोकिदिनु, त्यसमा केही नभए पनि ट्रान्सपेरेन्ट हिसाबले 3जना त्यहाँको चौकीदारमा उपयुक्त व्यक्तिहरूलाई चाहिँ कारागारको लागि चाहिँ उहाँहरूले आफ्नो तपाईँको सिभीदेखि लिएर सबै दिनुहुन्छ, उहाँहरूले त्यही अनुसार अप्लाई पनि गर्नुहुन्छ र त्यसमध्येमा चाहिँ बेस्ट वान हामीले छान्छौँ भन्ने हिसाबले ट्रान्सपेरेन्ट हिसाबले चाहिँ हामीले गर्ने भनेर हामीले अहिले चाहिँ एकछिनको लागि चाहिँ हामीले रोकिदिएको छौँ त्यसलाई। सो हामी सकेसम्म हामीले आफूले गर्नुपर्ने काम कर्तव्य त हामीले गरिहाल्छौँ, ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने, किन त्यही नै हो हाम्रो जनताको म्यान्डेट। अनि जनता आफ्नो जेनजीले दिएको म्यान्डेट पनि त्यही नै, किन उहाँहरू नै हो यो देशको भविष्य भनेको चाहिँ होइन। हामीभन्दा अझै पछिल्लो पुस्ता हो, तर अब उहाँहरूलाई पाउने देश कस्तो दिने भनेको त तपाईँ हाम्रो हातमा नै छ।